Guys, welcome back to my channel. This is me Jyoti Rai. फेरि पनि आज चाहिँ
तपाईँहरूले चिन्नु नै भयो होला भन न।
यसो हल्का आउटिङ निस्केको बाहिर, आज छुट्टी हो। अनि आज चाहिँ मेरो साथमा दुईजना राम्री राम्री बहिनीहरू छन्।
बिबी, मलाई यो गुची किनिदियो न प्लिज। म त राम्रो होइन प्लिज।
से हाई सोनु।
म चाहिँ यिनीहरूको आमा हो क्या, आमा आज।
सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि जो जो नयाँ हुनुहुन्छ सबैजनाले प्लिज किप सपोर्ट। अनि के हो, आज चाहिँ हामी गाइस एउटा एकदमै नयाँ ठाउँमा घुम्न जाँदैछौँ।
एकदम धेरै अहिलेसम्म कसैले देखाएको छैन त्यो ठाउँ।
अनि ऊ पनि आएको छ नि त अहिले लिस्बन, तपाईँहरूलाई थाहा होला मेरो भ्लग हेर्ने साथीहरूलाई ऊ चाहिँ चिन्नु नै भयो होला।
ए, उहाँलाई चिन्नु नै भयो होला। ओहो, सिटीमा हाम्रो काँडा आयो कि यार।
अनि आज चाहिँ मेरो साथमा नयाँ गेस्ट, नयाँ साथी हुनुहुन्छ बहिनी।
आजको ऊ हो मेन कोर्स। हामी चाहिँ स्टार्टर।
गाइस आज चाहिँ मैले गुगलमा होइन एउटा लोकेसन हेरेर केटीहरूलाई यहाँ घुमाउन जाँदैछु। बिचरा यहाँ के भइरह, तिमी एक्साइटेड नै छैनौ त किन?
मेरो चाहिँ आज मैले लुगा लाउन पाइनँ। मेरो लुगा जति मलाई लुगा नदिएको आज।
दिएको कि अब के भन्नुहुन्छ?
गाइज हेरेर आफै कुरा बुझ्नु हो क्या।
अब कि म मोटाउनु पर्यो कि यो घट्नु पर्यो?
तिमी नमोटाउ ल।
तिमी घट्छौ भने ठिक छ, म मोटाउन होइन, तिमी घट्नु पर्यो।
म अब अर्को भ्लगमा म 2 किलो घटेर आउँछु।
कान्छीलाई पनि आज धेरै पछि हामीसँग लिएर हिँडेको हामीले।
म आमा समूहको अध्यक्ष हो।
म जेठी, सोनु माइली, उता कान्छी सन्ध्या।
म जेठी होला। त्यो घरको कति राम्रो है, सुनसान घर।
गाइस यही हो ठाउँ। आइयो कस्तो घामले टल्किरहेछ हो।
वा, सो ब्युटिफुल। जार्दिउँ भने ऊ रहेछ कि भाइ, जार्दिउँ भने क्या
हाई कान्छी, कस्तो लाग्यो त? अझै हेर्न पाएको छैन भन न। ओइ सोनु यहाँ भित्र छिर्ने बित्तिकै कस्तो लाग्यो तिमीलाई?
भर्खरै कस्तो लाग्यो? मेरो पैसा सिद्धियो गाइस। साइडमा जाउँ तर एकदम राम्रो छ जस्तो मलाई।
हेर्नै पाएको छैन होइन?
गुड, अहिले गुड भाइब्स आइरह।
अँ है, हेर न यता ऊ यस्तो यस्तो मलाई कस्तो मन पर्छ क्या।
ओ वाउ, दुबई रहेछ, दुबई जस्तो। ए बाजेको गाडीमा
ऊ हेर्नु, वा कस्तो राम्रो ठाउँ छ है।
वा, यो राम्रो छ रुख यहाँ चाहिँ फोटो राम्रो आउँछ होला हौ।
ऊ यो तलको पनि सिनहरू। ओ ऊ यहाँ के हो यो? यतातिर नि जान पाउँदो रहेछ नि त, उता
ए सब मिल्छ होला यार। त्यसलाई त हामीले के पो भन्ने यार।
चराचुरुङ्गी,
त्यो त फेरि भगवान्लाई चढ्दैन नि कान्छी, भगवान्लाई चढ्दैन त्यो फुल के।
यता राम्रो राम्रो मान्छेहरू। हामी चाहिँ जाँदैछौँ होइन। अब कस्तो हुन्छ यो भित्रको, यो ठ्याक्कै एक्ज्याक्ट लोकेसन कहाँ हो सोनु भन त?
तर हामीले त्यस्तो नर्मल
एक्ज्याक्ट लोकेसन कहाँ हो?
ठ्याक्कै लिस्बनमा।
लिस्बन कहाँ हो?
अनि ज्योतिले ल्याएको, मलाई त ज्योतिले ल्याएको गाइस, अनि मलाई कस्तो थाहा हुन्छ?
अब यो चाहिँ खासमा होइन,
म एकदम लेकबाट झरेको मान्छे, लेक बेसी गर्दै मलाई थाहा छैन।
यताबाट यस्तो झरेर अनि यता निस्क्यौँ कि
पहिला यता जानु शीतलमा, ए यतैबाट यता आउनु मिल्छ ज्योति, यता
यता तल ओह्रालो, यताबाट घुमेर यता आउने होला नि कि,
पहिला यता गएको नि त मान्छेहरू।
त्यो घुमेर आएको।
हो
गाइस यो चाहिँ लोकेसन भन्दाखेरि चाहिँ लिस्बनको अभेनिदा मेट्रो स्टेसनबाट हिँडेर 15 मिनट मात्र है यहाँनिर आइपुगिन्छ। टिकट चाहिँ यो गार्डनहरू घुम्नको लागि मात्र 5 युरो रहेको छ भने अब म्युजियम पनि छ यहाँ, म्युजियम आज बन्द रहेछ। अनि म्युजियमको र गार्डन सहित चाहिँ 8 युरो, अनि अरू के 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 पनि 12-15 युरो जस्तो लागिरहेको थियो है। अब यहाँ यसो हल्का घुमघाम गर्ने।
लागिहाल्यो भने
सोनु यहाँ फोटो खिचिरहेछन्।
ज्योति एकछिन डिस्टर्ब नगर्दै प्लिज।
हाँ के गर्ने हो? म चाहिँ उहाँ अगाडितिर जान्छु यसो हल्का घुमेर। यहाँ चाहिँ भित्रभित्र बगैँचामा नजाऊ। गुगलमा हेर्दा चाहिँ यता पानी है सलल बगेको देखाएको थियो, खै त केही छैन त हौ। अबै डर लाग्यो मलाई। यस्तो देखेर चाहिँ मलाई होइन यो कतारतिर देखाएको थियो क्या फोटो भिडियोतिर, त्यस्तो लागिरहेछ गाइस। माया आउन छिटो यता। के बोक्नु पर्ने अरे माया?
जुसहरू, अङ्गुरहरू,
जुस पानी चाहिँ चाहिएको थियो क्या मलाई,
पानी पनि, अनि जुसहरू, चिप्सहरू बोक्नु पर्ने रहेछ नि।
बसेर खानलाई होइन। गाइस गुनासो, अस्तिको भ्लगको गुनासो यहाँ के गरिहालेको थियो अरे?
यसरी
अनि त्यो कस्तो राम्रो देखिरहेको छ झन् नेचुरल
नेचुरल।
होइन क्या। आफ्नो भिडियो आफैले हेर्दा राम्रो लाग्दैन क्या मलाई नि, मेरो भिडियोहरू मलाई खासै राम्रो लाग्दैन, म बोलेकै मलाई राम्रो लाग्दैन।
ए ज्योति यहाँ बस्नु नि त मेरोमा आऊ टुसुक्क, यहाँ टुसुक्क बस्नु, म फोटो खिच्दिन्छु तिम्रो ल।
अब अरूले हेर्दाखेरि राम्रो भनेपछि भइहाल्यो नि।
टुसुक्क बस यहाँ, टुसुक्क।
हँ?
कान्छी फेरि त आऊ त, तिम्रो कपडा तन्क्यो।
बाटो चाहिँ धेरैवटा छ गाइस होइन। फोटो खिच्दैछन् अगाडि बहिनीहरू।
ल कसैलाई
गाइस हामी चाहिँ यहाँ बिचमा आइसक्यौँ फोटो भिडियो खिच्दै खिच्दै। अब उहाँ तल, ओइ उहाँ तल दामी, ओ यहाँ पानी पनि सोनु, यहाँ आऊ पहिला, यहाँ तल, यहाँ उहाँ तल राम्रो रहेछ क्या। हँ यस्तो रुखहरू चाहिँ दामी लाग्छ क्या यार।
हाँस हो कि
हाँस रहेछ।
नचलाइदेऊ न बिचरा, नचलाइदेऊ कि।
ल गाइस अब चाहिँ हामी लगभग आधा घुमिसक्यौँ,
यहाँ त सबै यस्तो बार लगाएर यो यति हो सकेको हो।
अब निस्किने। उता जान पाउँदैन है, बार लगाएको छ।
Excuse me.
आए अब चाहिँ निस्किने है। घुम्न पुग्यो तिमीलाई?
पुग्यो मलाई त कस्तो
तिमीलाई त मजा नै रमाइलो भएन जस्तो छ यार।
भएको छ नि।
के भयो, किन त्यस्तो तिमी मुड अफ गरेको?
म अझ लुगा नदिएको गाइस।
अब कोलम्बोमा लगेर नयाँ कपडा किनेर।
यस्तो भयो क्या, मेरो रुममा लुगा म हिजो ल्याइनँ, 2 मिनटको लागि गएको जति मलाई 2 रात भयो घरै जान दिँदैन भाइ।
गाइस कहाँ छ पानी?
यहाँ आराम गरेर बसौँ न गाँठे एकछिन त।
खाने पानी छ होइन? जाऊँ सोनु माथि।
जाने।
अब चाहिँ लगभग निस्किनु पर्ने हुन्छ हामी।
ओ यहाँ 5 युरो तिरेर प्रदर्शन पर्यो है, जाँदिम जलो मान्छेहरू।
यो ठाउँको अलिक राम्रो।
ए हामी चाहिँ उता यता यता हिँडेर उता गएको भिडियो खिचौँ ल ज्योति।
5 युरो चिरिप हुन लाग्यो है, अब चाहिँ 4 युरो बाँकी छ।
उता यहाँबाट उता हिँडेको भिडियो खिचौँ के।
फोटो खिच्नको लागि यतिसम्म दुःख छ यिनीहरूलाई, चिप्लेर लड्यो भनेको छ हेर केटी हो।
यहाँबाट झरे पनि हुन्छ, बिस्तारै बिस्तारै।
ओहो
हामी चाहिँ
गाह्रो छ। लगभग 5 युरोको टिकट भ्याइसकेको छ। अब हामी बाहिर निस्किँदैछौँ। अब चाहिँ फेरि अर्कै ठाउँ जानुपर्ने छ नि त आज, त्यही भएर 4 बजिसक्यो। अब चाहिँ हामी निस्किन्छौँ। तर यो ठाउँ चाहिँ एकदमै राम्रो छ है, एकदम पिसफुल होइन, मजाले आनन्दसँगले घुम्ने ठाउँ छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो त के हो, पहिला नेपालमा नि यस्तो पाउँथ्यो जस्तो लागेको थियो त, कान छिर्ने क्या। अब निस्किन्छौँ हामी। केराको खम्बा फल्दैन होला। आयो कता हो तिमीहरू? यो के को रुख हो यस्तो? गाइस हामी चाहिँ फर्केर घर आइसक्यौँ।
थाक्यौँ अलिअलि, रमाइलो भयो, मुड फ्रेस पुरै, मलाई एनर्जी छ यहाँ पुरै।
अनि कस्तो भयो सोनु? हो अझै घुम्ने हो कि?
अब लिस्बनमा गर्मी बढेछ गाइस, पुरै गर्मी रहेछ।
कति छिटो नि गर्मी बढेको, 3 दिन भयो क्या।
फेरि यस्तो हाम्रो गाउँमा त फेरि यति गर्मी छैन नि त झन्। त्यो ठाउँमा त एकैचोटि कहाँबाट त्यो पहाडबाट तराई झरे जस्तो भइरहेको कि।
अझै घुमिन्थ्यो होला। अब फेरि उता नि जानु छ, तिमीहरू नि सामानहरू किन्नु सर्नु छ।
मेरो रुम पुरै प्रिपेयर गर्नुपर्ने छ।
कान्छी घर आइपुग्यो, कस्तो लाग्यो तिमीलाई भन न?
राम्रो त राम्रो, तर अलिकति
5 युरोको टिकट, 5 युरोको टिकट होइन भने जस्तो भित्र अलिक पानी।
अलिकति फोहोर भनौँ न। फोनमा चाहिँ लास्टै फोहोर क्या।
अँ हो, त्यो गाडी पनि कति हो छ।
गाडीले यो दिदी
ल गाइस घर आइसक्यौँ, अब घर गएर हल्का फ्रेस भएर निस्किनु पर्ने हुन्छ। ट्यु ट्यु।
मलाई ग्यास।